नमस्ते, आज म यहाँहरूलाई कक्षा शिक्षकलाई बिदाको लागि निवेदन कसरी लेख्ने भनेर बताउनेछु। निवेदन लेख्दा सबैभन्दा माथि दायाँपट्टि मिति लेख्नुपर्छ। त्यसपछि मितिको एक हरफ छोडेर बायाँतिर कसलाई लेख्ने हो उसलाई सम्बोधन गर्नुपर्छ। जस्तै यहाँ श्रीमान कक्षा शिक्षकज्यू, प्रज्ञान एकाडेमी, टोखा 3, काठमाडौँ। त्यसपछि फेरि एक हरफ छोडेर विषय के हो भनेर लेख्नुपर्छ। यहाँ हाम्रो निवेदनको विषय छ बिदा पाऊँ भन्ने बारे। विषय उल्लेख गरिसकेपछि हामी तल महोदय लेख्छौँ। महोदय, उपर्युक्त विषयका सम्बन्धमा म यस विद्यालयको कक्षा 3 मा पढ्ने विद्यार्थी हुँ। म हिजोदेखि रुगा, खोकी र ज्वरोले बिरामी भएको छु। त्यसैले म विद्यालय आउन सकिन। मलाई मिति 2083-2-27 देखि 2083-2-29 गतेसम्म बिदा मिलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसरी हामीले बिदा चाहिएको कारण र कति दिनको लागि बिदा चाहिएको हो भनेर बताउन सकिन्छ। साथै निवेदनमा हामीले यो पनि उल्लेख गर्न सक्छौँ, मेरा छुटेका पाठहरू म घरमै बसेर अध्ययन गर्नेछु। धन्यवाद। निवेदन लेखिसकेपछि अन्तिममा हजुरकी आज्ञाकारी छात्रा, नाम, कक्षा, रोल नम्बर लेख्नुपर्छ। साथै अभिभावकको हस्ताक्षर भनेर अभिभावकको हस्ताक्षरको लागि पनि ठाउँ राख्न सकिन्छ। धन्यवाद।